आध्यात्मिक दर्शन र भौतिक दर्शनमा हजुरले पाउनुभएको फरक के छ? यसले हाम्रो जीवनमा सामान्यभन्दा सामान्य मान्छेले कसरी बुझ्नुपर्छ यसलाई?
एकदम स्पष्ट र सहज छ त्यो। भूते भव भौतिक, अर्थात् जो विनाश हुन्छ त्यो भौतिक, जो विनाश हुँदैन त्यो आध्यात्मिक, होइन?
हजुर। हजुर।
तर त्यो आध्यात्मिकसँग जोडिएका चिजहरू पनि विनाशशील छन्, छन चाहिँ छन्। आत्मा एउटा अविनाशी छ। आत्माको नजिकमा के छ? चित्त छ।
चित्त छ।
अनि त्यो चित्त पनि विनाशशील कुरा हो, तर हामीले त्यो थाहा पाएको हुँदैन। चित्त भनेको के हो भने नारायण हो, होइन?
ए हजुर।
जो शेषशाही नारायण भन्छौँ नि हामी। किन नारायण हो भने त्यो चाहिँ नि जल तत्त्व। कुन तत्त्व?
जल तत्व।
जलतत्व। जलतत्वको सूक्ष्म अंशबाट हाम्रो के बन्छ? चित्त बन्छ। त्यसैले त्यो पनि विनाश भएन भने ईश्वरमा हामी पुग्न सक्दैनौँ,
ए ए
होइन? त्यसैले अध्यात्ममा पुर्याउने चित्त तत्त्व, तर त्यो चित्त तत्त्व आफैमा के हो? विनाशशील कुरा हो,
आत्मा मात्रै अविनाशी हो।
अविनाशी हो। भने त्यो चित्त तत्त्व केबाट बनेको हुन्छ र यो विनाश हुन्छ भन्दा भूते भव भौतिक भन्यो नि, यो पनि भौतिकै हो।
ए ए
तर मान्छे यसै भ्रममा परिरहन्छ कि अब यो चाहिँ बाकस हो। कस्तो बाकस हो भने हामीले जन्मौँ जन्ममा गरेका कुराहरू गाँठो पारेर राख्ने ठाउँ हो त्यो। त्यसलाई हामी प्रारब्ध भन्छौँ नि, सञ्चित कर्म भन्छौँ, क्रियमाण कर्म, त्यो बस्ने ठाउँ हो।
ए हजुर।
त्यो विनाश नभएसम्म हामी मुक्त हुन सक्दैनौँ, मोक्ष प्राप्त गर्न सक्दैनौँ। त्यसले त्यो रहस्य खोलिदिने दर्शन हामी अध्यात्म भन्छौँ। भौतिक दर्शन भनेको के हो? पृथ्वी के हो, तेज के हो, वायु के हो, आकाश के हो, होइन? यी तत्त्वहरू कसरी निर्माण हुन्छन् भन्नेसम्म पुग्नेलाई हामी के भन्छौँ? भौतिक दर्शन भन्छौँ।
भौतिक दर्शन।
भौतिक दर्शन यो प्रकृतिमा रहेका चिजहरूको अध्ययन गर्ने दर्शन हो।
दर्शन हो,
तर प्रकृतिलाई चलाउने तत्त्वलाई बुझाउने दर्शन चाहिँ अध्यात्म दर्शन हो।
अध्यात्म दर्शन हो।